इम्प्रुभमेन्ट।
चलिसकेको भन्ने कुरा होइन। यो स्टेजमा आइसकेपछि एउटा ट्यालेन्ट हो, ट्यालेन्ट।
Pronunciation, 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 perform.
मन सानो जब तिमी आयो।
अब हुन्छ पैसाको ठुलो चलखेल। होइन, यसले के भनिरहेको छ जस्तो तपाईँहरूलाई लाग्छ भने हो नि, the voice of नेपालमा अब हुन्छ ठुलो पैसाको चलखेल। चर्चित गायन reality show the voice of नेपालको यतिखेर सिजन 6 चलिरहेको छ। ब्लाइन्ड अडिसन रोमाञ्चक मोड चलिसकेको छ भने त्यसै गरी ब्याटल पनि सकिसकेको छ। अब the voice of नेपालको नकआउट चरणतिर बढ्दैछ भने नकआउट पछि त लाइभ राउन्ड आउँदैछ। तपाईँले हाम्रोलाई भोट गर्नुहुन्छ कि राम्रोलाई भोट गर्नुहुन्छ? यसपालिको त विनर तपाईँले कसलाई बनाउनुहुन्छ? डलरलाई बनाउनुहुन्छ कि नेपालमै दुःख पाएका या भनौँ राम्रो ट्यालेन्टलाई बनाउनुहुन्छ? त्यो त तपाईँ हाम्रो हातमा छँदैछ। अब the voice of नेपालको एउटा राम्रो पक्ष भनेको चाहिँ उनीहरूले एउटा ट्यालेन्टहरूलाई चाहिँ एक्सपोजर दिने गर्छन्। विशेष गरी राम्रो गाउने कलाकारहरूलाई एक्सपोजर पाउने भएकाले नि the voice of Nepal नेपालको one of the best franchise show भएकाले पनि यो रियालिटी सोमा सबै कलाकारहरू आउन इच्छुक हुन्छन् र त्यसको स्वरूप the voice of Nepal season 6 मा हामीले राम्रा राम्रा ट्यालेन्टहरू र अलरेडी चर्चित कलाकारहरू पनि हामीले देख्न पाएका छौँ। अब the voice of नेपालमा भोट तपाईँले जति पनि गर्न मिल्छ। लाइभ राउन्डसम्म आइपुग्दाखेरि कोचहरूले आफ्नो प्रेसर सबै मुक्त भइसकेका हुनेछन्। ब्लाइन्डमा कति गाली खाने हो, ब्याटलमा गाली खाँदा खाँदा नकआउट चरण पनि गाली खाँदा खाँदा अनि लाइभबाट चाहिँ भने तपाईँ हाम्रो हातमा कन्टेस्टेन्टलाई छोडिदिएका हुन्छन्। यो भनिराख्दाखेरि कोचले अब कोचिङ गर्नै छोडेको चाहिँ हुँदैनन्। अब राम्रोलाई अगाडि बढाउने हो कि हाम्रोलाई अगाडि बढाउने हो, त्यो चाहिँ कोचहरूले हाम्रो हातमा छोडिदिएका हुन्छन्। अनि चर्चित गायन रियालिटी सोमा भोटिङ चाहिँ किन यति धेरै गर्न पाउने अधिकार भएको, एकजनाले जति पनि करोडौँ पनि भोट गर्न पाउने अधिकार भएको भन्ने विषयमा चाहिँ the voice of नेपालका डाइरेक्टर लक्ष्मण पौडेलको भनाइअनुसार चाहिँ यो एउटा फ्रेन्चाइज सो भएकाले र जस्तै हामी नेता चुन्नलाई भोटिङकै आधारमा चुन्छौँ भनेको जस्तै एउटा कन्टेस्टेन्टलाई पनि उनीहरू अलरेडी लाइभ राउन्डमा पुगिसकेका कन्टेस्टेन्टहरू विनर जस्तै हुन्। अब तपाईँ हाम्रो कसको मत बढी आउँछ या भनौँ कसको फ्यान फलोवर्स बढी हुन्छ त्यही कन्टेस्टेन्ट अगाडि बढ्नुपर्ने हो या विनर हुनुपर्ने हो भएकाले पनि यो भोटिङ चाहिँ जसले जति पनि गर्न पाउने आधार राखिएको हो। र यसको अर्को नराम्रो पक्ष चाहिँ के भन्न चाहन्छु भने the voice of नेपालले अब राम्रो राम्रो ट्यालेन्ट ल्याइराख्दाखेरि अब उनीहरूलाई पनि त कमाइ खाने भाँडो या भनौँ उनीहरूलाई पनि त यो सो चलाउनु पर्यो। हामीले गरेको भोटको पैसाले नै त सो चल्ने हो या भनौँ विज्ञापनहरूले पनि चल्ने गर्छ। त्यसैले the voice of Nepal एउटा फ्रेन्चाइज सो भएकाले यसमा ठुलो पैसाको चलखेल हुन्छ। यसपालिको the voice of Nepal season 6 मा त झन् राम्रा राम्रा कलाकारहरू, चर्चित चर्चित कलाकारहरूसम्म आएका छन्। तपाईँको विचारमा यसपालि राम्रोलाई अगाडि बढाउनुहुन्छ कि अनि हाम्रोलाई अगाडि बढाउनुहुन्छ त? कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईँले योभन्दा अघिल्लो सिजनमा भोट गरेका कन्टेस्टेन्टहरूले तपाईँले अहिले मेसेज गरेर thank you भन्ने गरेका छन् त? सायद छैनन् होला। विडम्बना अब के गर्नु,